सक्दैनौँ के, चञ्चल छौँ साह्रै। यो लक्षणको सुरुवात मात्रै हो। बानरबाट मान्छे बनेको भन्छन् नि विज्ञानले, तर मान्छे चाहिँ बानर बन्छन् पछि गएर, यो चाहिँ पक्का हो। यस्तै पारा हुने, चञ्चलता बढ्दै गयो भने। हामी एक ठाउँमा स्थिर भएर एउटा कुरालाई सोचेर एउटा काम गर्नै सक्दैनौँ क्या। केही गर्दा भएन भने यसो गर्छौँ, खुट्टा केही भएको छैन, अरे टाउको कन्याउँछ, एक थोक न एक थोक गर्छौँ गर्छौँ के। तपाईँलाई खालि केही नभएको बन्द कोठामा भित्र राखिदियो भने, कुनै कोठामा लगेर दिनभरि चाहिँ यहाँबाट ननिस्किनु भनेर हातमा मोबाइल इन्टरनेट नदिकन भित्र छोडिदियो भने अरू केही भेट्नु भएन, कुनामा एउटा कागज परेको छ भने त्यो भित्र गएर हेर्दाखेरि, बेलुका गएर हेऱ्यो भने त्यो कागज धुजा धुजा पारेर बस्नुभएको हुन्छ, केही न केही गर्नुहुन्छ। हो त्यस्तै हुन्छन् कलियुगी मनुष्य। मर्कटस्य सुरापान, बाँदर यसै पनि चञ्चल, त्यसलाई अझ मदिरा पिलाइयोस्। विचार गर्नुहोस्, मदिरा खायो भने बाँदरले के गर्ला? त्यति मात्रै होइन, तथा वृंशिक दंशन, अनि त्यसलाई बिच्छीले पनि टोकोस्, त्यो पनि कालो बिच्छीले। नशा गर्ने नसेडीहरू हुन्छन् नि, नसेडीहरूले केही नशा गर्न नपाएपछि, कुनै पनि नशाले भेट्न छाडिसकेपछि बिच्छीलाई ल्याएर टोकाउँछन्। अनि त्यत्रो नसालु त्यो मदिरा खाएको बाँदरलाई त्यो बिच्छीले टोकाइदिउँ है। अनि त्यति मात्रै होइन, तत्रापि भृत सञ्चारो, अनि त्यसमा अझै माथिबाट भूत प्रेतको साया पनि खनियोस्। त्यो बाँदर कस्तो हुन्छ होला, विचार गर्नुहोस् त। मर्कटस्य सुरापानम तथा वृंशिक दंशनम तत्रापि भृत सञ्चारो यद्वा तद्वा भविष्यति। कलियुगको लक्षणमा पछि गएर त्यस्ता खालका मनुष्य हुन्छन् अरे के। त्यो बाँदरलाई त्यति गर्दाखेरि कस्तो अवस्थाको निस्किन्छ त्यो नमुना आफै कल्पना गर्नुहोस्। त्यसको लक्षणको सुरुवात चाहिँ अलिअलि अलिअलि हामीबाट हुँदैछ है, पुरै त भएको छैन, तर यही पारा भने पुग्छौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, थोरै थोरै गर्दै चञ्चलताले गर्दाखेरि त्यो अवस्थामा हामीलाई पुर्याउन सक्छ, तर त्योबाट हामी जोगिनु पर्छ। भन्दै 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 भन्दै